हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु, कृतज्ञता व्यक्त गर्न चाहन्छु उहाँहरूको सहयोगको निम्ति।
न्यायालय भनेको निर्जीव वस्तु बस्ने, विवेकविहीन जीव बस्ने ठाउँ होइन। सम्मानित चाहिँ अदालतले माननीय सम्मानित चाहिँ श्रीमानहरूको चाहिँ त्यो विवेकपूर्ण निर्णय 3 वर्ष 4 वर्ष पहिले सार्वजनिक ठाउँमा चाहिँ बोलेका सभाका कुरा लिएर आज अहिले जुन चाहिँ रिट निवेदन गर्नेतिर गइएको छ, यसको पछाडि चाहिँ गम्भीर षड्यन्त्र भएको हामीले गहिरो गरी अनुभूति गरेका छौँ।
यसको पछाडि षड्यन्त्र हो अथवा पार्टीको सुप्रिमोले बोल्दाखेरि केही चिज उहाँले त्यहाँनिर बोल्न नहुने कुरा बोलिदिनु भयो, 5000 को जिम्मा हामी लिन्छौँ भनेर भनिदिनु भयो। आम नागरिकले बहस गरिरहेका छन्, प्रचण्डलाई सफाइ दिनको लागि गरिएको एउटा हाउगुजी मात्रै हो, अदालतले केही पनि गर्दैन।
केही भूत प्रेतहरू बाटामा निक्लिँदैमा त्यो इतिहास निर्माण गर्न त्याग र बलिदानका कीर्तिमान गरेका ती जनताका महान सपुतहरू सिद्धिने कुरा हुँदैन।
म त्यसैको चाहिँ सिपाही हुँ। उहाँले त ठिक गर्नुभयो, जिम्मा लिनुभयो नि, उहाँ त भाग्नु भएन नि। कतिपयले हेग लैजान्छ तँलाई भनेका छन्, कतिपयले के भनेका छन्, कतिपयले के भनेका छन्, तर उहाँले चाहिँ जिम्मा लिनुभयो।
हो।
जति 17,000 अथवा
माननीयज्यू नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद छ यहाँलाई पनि हार्दिक नमस्कार।
विशेष गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र आउनुका पछाडि यहाँ आबद्ध रहनुभएको पार्टीको ठुलो भूमिका छ। यदि यहाँहरूले सशस्त्र विद्रोह नगर्नु भएको थियो भने सायद आजको दिनमा नेपाल पुग्नेवाला थिएन। तर अहिले सोही पार्टीलाई सिद्ध्याउने गरी विभिन्न ढङ्गबाट षड्यन्त्रहरू भइराखेका छन्। यो अनुभूति गर्नुभएको छ कि छैन?
यो बिल्कुलै अनुभूति गरिएको छ र आज आएर अब चाहिँ त्यस प्रकारका विषयहरू अदालतमा उभ्याउनु भनेको हो बृहत शान्ति सम्झौता, बृहत शान्ति सम्झौताले स्थापित गरेको यो प्रणाली, यो प्रणालीमा स्थापित भएको संविधान, शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, व्यवस्थापिका र न्यायपालिकाको जे कुरा हामीले यो प्रणालीमा सुनिश्चित गरेका छौँ र अलग अलग क्षेत्राधिकारको रूपमा हामीले चाहिँ व्यवस्थापन गरेका छौँ, यी सबै कुरालाई निस्तेज पारेर देशलाई फेरि दुर्घटनातिर, देशलाई फेरि चाहिँ द्वन्द्वतिर, देशलाई फेरि चाहिँ अस्थिरतातिर, देशलाई फेरि चाहिँ अराजकतातिर लिएर जाने गम्भीर षड्यन्त्र पर्दा पछाडिबाट भएको हुनसक्छ। केही पात्रहरू उहाँहरूलाई अन्याय भएको हुनसक्ला, उहाँहरूको मागलाई लोकतान्त्रिक प्रक्रिया अनुरूप चाहिँ हामीले सम्झिनुपर्छ। तर फेरि पनि पर्दा पछाडिबाट गोटी नबन्नको निम्ति र यो प्राप्त भएका उपलब्धिहरूको रक्षा गरेर अगाडि बढ्नको निम्ति र अलिकति हामीले बृहत शान्ति सम्झौता, त्यसले स्थापित गरेका मूल्य मान्यताहरू, सत्य निरूपण तथा मेलमिलाप आयोग बनाउने भनेको छ संविधानले, बेपत्ता छानबिन आयोग बनाउने भनेको छ।
हो।
त्यो ढिलो भयो भने ढिलो किन भयो भनेर जुलुस गर्न सक्नुहुन्छ, यो किन बनाइएन भनेर आलोचना गर्न सक्नुहुन्छ। तर 3 वर्ष 4 वर्ष पहिले सार्वजनिक ठाउँमा चाहिँ बोलेका सभाका कुरा लिएर आज अहिले जुन चाहिँ रिट निवेदन गर्नेतिर गइएको छ, यसको पछाडि चाहिँ गम्भीर षड्यन्त्र भएको हामीले गहिरो गरी अनुभूति गरेका छौँ।
यसको पछाडि षड्यन्त्र हो अथवा पार्टीको सुप्रिमोले बोल्दाखेरि केही चिज उहाँले त्यहाँनिर बोल्न नहुने कुरा बोलिदिनु भयो, 5000 को जिम्मा हामी लिन्छौँ भनेर भनिदिनु भयो, त्यो नभनिदिएको भए सायद यो परिस्थिति आउँदैन थियो कि?
यो बिल्कुल मिल्दैन। यस कारणले मिल्दैन कि उहाँ चाहिँ जनमुक्ति सेनाको कमान्डर हो।
हजुर
जति बेला जनमुक्ति सेना हामीले, म त्यसैको चाहिँ सिपाही हुँ, लावाङमा हामीले घोषणा गरेका थियौँ, डाङडुङ भन्ने खोलामा रोल्पाको सरी, हो त्यहीँदेखि नै जनमुक्ति सेना भनेर घोषणा गरेको, त्यहीँदेखि नै प्रचण्डलाई हामीले सर्वोच्च कमान्डरको रूपमा हामीले निर्णय गरेको हो।
हजुर हजुर
त्यति बेला राज्य पक्ष, हाम्रो भाषा छोडिदिनुहोस्, आम भाषा, राज्य पक्ष र विद्रोही पक्ष लडाइँमा थिए र दुवै चाहिँ लड्दै जाँदा गणतन्त्रको माग गर्ने अरूहरूले पनि गणतन्त्रको पक्षमा राजतन्त्रको अन्त गरेर अगाडि बढ्ने कुरा उठाए र त्यो बिचमा चाहिँ बृहत शान्ति सम्झौता भएर हाम्रो यो विषयमा कुरा मिल्छ भने एक ठाउँ जाउँ भनेर 12 बुँदे सहमति भएर हामी अगाडि बढ्यौँ।
हो। हजुर हजुर
र त्यो सहमति भएर अगाडि बढ्ने प्रसङ्गमा आफूले भए गरेका चाहिँ जिम्मा लिनु, उहाँले त ठिक गर्नुभयो, जिम्मा लिनुभयो नि, उहाँ त भाग्नु भएन नि। कतिपयले हेग लैजान्छ तँलाई भनेका छन्, कतिपयले के भनेका छन्, कतिपयले के भनेका छन्, तर उहाँले चाहिँ जिम्मा लिनुभयो।
हो।
जति 17,000 अथवा जति तथ्याङ्कले भन्ला मानिसहरूको ज्यान गयो, ज्यान जानु राम्रो कुरा होइन, थिएन, तर फेरि ज्यान त गयो, गएको ज्यानको बारेमा चाहिँ जिम्मेवारी चाहिँ ग्रहण गर्नु चाहिँ त्यो चाहिँ आन्दोलनको हिसाबले सही कुरा।
हजुर गइसक्यो।
म यहाँलाई भन्न चाहन्छु, त्यसो गर्ने हो भने 7 सालमा काङ्ग्रेसले सेना बनायो, अब काङ्ग्रेसको विरुद्ध कसैले मुद्दा हाल्ने परिवार छन् नि त त्यहाँ पनि।
छन्।
राणा शासनका विरुद्धमा नेपालमा आन्दोलनहरू भए, व्यक्ति हत्या भयो भनेर मुद्दा हाल्ने। 28 सालमा चाहिँ तत्कालीन माले, अहिले एमाले हुनुहुन्छ, उहाँहरूले आन्दोलन सुरु गर्नुभयो अनि उहाँहरूलाई मुद्दा हाल्दै हिँड्ने। अनि यसो गरियो भने के हुन्छ देश? अनि यी सबै प्रकरणमा राज्य पक्ष र चाहिँ आन्दोलनकारी पक्षको बिचमा त कहीँ झडप भएको छ। पछिल्लो स्थितिमा नेपाली सेना पनि प्रयोग भयो, नेपाली सेना पनि सहभागी प्रत्यक्ष रूपमा चाहिँ भएको आन्दोलन हो त्यो, र त्यहाँ पनि जाने विषयहरू तानिन्छ। यो चाहिँ सबै कुरालाई जोडेर हेर्नुभयो भने बृहत शान्ति सम्झौता विरुद्ध यो अहिलेको प्रणालीलाई चाहिँ ध्वस्त पार्नको निम्ति गरिएको षड्यन्त्रको रूपमा मैले
यो षड्यन्त्रका नायकहरू आन्तरिक हुन् अथवा बाह्य हुन्?
अब व्यक्ति विशेषले उहाँले अथवा उहाँहरूले आफ्नो परिवारको पीडाको बारेमा खोजीनीति गर्दै हिँडेकोमा मेरो सम्मान छ, म व्यक्तिगत रूपमा केही आलोचना छैन।
हजुर।
तर त्यस्ता धेरै छन्।
हजुर,
राज्य पक्षले पनि स्कुलमा पढाइराखेको टिचरलाई त आतङ्ककारी भनेर चाहिँ रिपोर्ट दिनको निम्ति लगेर हत्या गरेका चाहिँ सयौँ उदाहरण छन्।
थुप्रै उदाहरण छन्।
तर भयो के भने बृहत शान्ति सम्झौतापछि हतियार व्यवस्थापन भयो, सेना समायोजन भयो, जो दुईटा पक्ष चाहिँ फ्रन्टमा लडेका थिए उनीहरू मिलेर बसेका छन्।
हजुर।
त्यो पनि कसको रोहबरमा? युएनको रोहबरमा, आइसिआरसीको रोहबरमा, अन्तर्राष्ट्रिय संस्थाको रोहबरमा भएका यस प्रकारका क्रियाकलापहरू नेपालका मानवाधिकारवादीहरू, अन्तर्राष्ट्रिय मानवाधिकारवादीहरू, नेपालका प्राय चाहिँ हस्ताक्षर गर्ने पार्टीहरू र चाहिँ युएन जस्तो चाहिँ संसारमा स्थापित चाहिँ संस्थाको अनुगमन, निगरानी र प्रत्यक्ष चाहिँ सहभागितामा यो सबै प्रक्रिया अगाडि बढेको हो। मैले चाहिँ भन्न चाहन्छु, यहाँलाई भन्न खोजे होइन, यहाँलाई कसैले बाहिर सडकमा आक्रमण गर्यो भने
हजुर।
गुहार त त्यतिखेर माग्नुहुन्छ होला नि, 4 वर्षपछि गएर गुहार गर्नुहुन्छ र आक्रमण गरेको बेला त्यसको प्रतिवाद गर्नुहुन्छ नि।
हो।
न्यायालयले पनि जति बेला मान्छे पीडामा पर्यो त्यति बेला गयो भने सन्दर्भ मिल्छ। अनि ऊ बेला बोलेको कुरा उहाँहरूलाई थाहा थिएन, कानुनविदहरू हुनुहुन्छ नि त उहाँहरू।
हजुर। अहिले विगत लामो समयदेखि सोही मुद्दा दरपिट गरेर राखियो, तर अहिले चाहिँ एक्कासी दर्ता गरियो।
अनि ऊ बेला हो ऊ बेलादेखि चाहिँ उठेको विषय अहिले ल्याएर उचाल्नु भनेको त षड्यन्त्र हो नि। जति बेला प्रचण्ड प्रधानमन्त्री भयो त्यही बेला चाहिँ यो मुद्दा लगेर राख्नु भनेको त शान्ति प्रक्रिया भान्ने, शान्ति प्रक्रियालाई चाहिँ भदरगोल पार्ने, यो प्रणालीलाई डिलेर पार्ने, मुलुकलाई चाहिँ द्वन्द्वतिर लिएर जाने।
मुलुकलाई फेरि द्वन्द्वमा धकेल्ने।
के आउँछ त मुलुकलाई द्वन्द्वतिर लिएर गएर? के आउँछ, के प्राप्ति हुन्छ? राजतन्त्र चाहिएको छ देशमा, फेरि यो प्रणाली लिएर गएर चाहिँ अधिनायकवादी शासन चाहिएको छ। योभन्दा अर्को प्रणाली के हो उहाँहरूको माग? त्यस कारणले यो कुरामा उहाँहरूको चाहिँ पीडा थियो भने उहाँले फरक प्रकारले सत्य निरूपण तथा मेलमिलाप भए छिटो बन्नुहोस्, मेरो परिवारमा चाहिँ यस्तो क्षति भएको, हामीले न्याय पायौँ भन्न सक्नुहुन्छ।
हजुर।
हामी त्यसलाई चाहिँ विरोध गर्दैनौँ, तर तरिका जो अपनाइएको छ त्यो तरिकाको पछाडि षड्यन्त्र छ भन्ने कुरा प्रष्टै छ।
हामी छलफल गरिरहँदा सर्वोच्च अदालतमा सुनवाईको क्रममा रहेको छ प्रधानमन्त्री पुष्पकमल दाहाल विरुद्धको रिट। यदि आम नागरिकले बहस गरिरहेका छन् प्रचण्डलाई सफाई दिनको लागि गरिएको एउटा हाउगुजी मात्रै हो, अदालतले केही पनि गर्दैन भनिएको छ एकातिर भने, अर्कोतिर प्रचण्डलाई हत्कडी लगाउन सक्छन् सम्म भनिएको छ। खैर अदालतले के आदेश गर्छ थाहा छैन। यदि सम्माननीय प्रधानमन्त्रीलाई नकारात्मक ढङ्गबाटै प्रेरित भएर कारबाही गर्ने निर्णय गर्यो भने यहाँको पार्टीले के एक्सन लिन्छ?
मैले त यो कल्पना नै गरेको होइन, किनभने न्यायालय भनेको निर्जीव वस्तु बस्ने, विवेकविहीन जीव बस्ने ठाउँ होइन।
हजुर।
विवेक प्रयोग गर्ने, यो अहिलेको प्रणाली बुझ्नुभएको, अहिलेको चाहिँ शासन प्रणाली बुझ्नुभएको, यो शासन प्रणाली ल्याउनुको निम्ति संविधानमा गरिएको व्याख्यालाई व्याख्या गर्ने एउटा त्यस प्रकारको विज्ञ बस्ने, श्रीमानहरू बस्ने ठाउँ हो। त्यस कारणले सम्मानित चाहिँ अदालतले माननीय सम्मानित चाहिँ श्रीमानहरूको चाहिँ त्यो विवेकपूर्ण निर्णय हुनेछ। संसारमा कहीँ पनि राजनीति नेतृत्व गर्ने पोलिटिकल पार्टीले हो र त्यसबाट सिर्जित प्रणाली अनुरूप चाहिँ कानुन बनाउने विधायिका नेपालमा हामीले ल्याएका छौँ, त्यसरी हामी अगाडि बढ्छौँ।
हजुर।
त्यस कारणले त्यो प्रक्रियाभन्दा अलग प्रकारले लिएर गएर अदालतले निर्णय गर्छ भन्ने कुराको यहाँले जो कुरो राख्नुभएको छ कल्पना पनि गर्न सकिँदैन, सम्भावना पनि छैन, अकल्पनीय निर्णय हुन सक्दैन।
अकल्पनीय निर्णय हुन सक्छ कहिलेकाहीँ।
अदालतलाई हाम्रो सम्मान छ। अस्ति भर्खरै नेकपा थियौँ हामी, रिट निवेदन गर्ने ले अलग अलग चाहिँ पार्टी बनाइदिनुहोस् भनेर त उहाँले माग्नु भएको थिएन।
माग्दै नमागेको फैसला गरिदियो थिएन।
उहाँले यो पार्टीको नाम चाहिँ मेरो हो भन्नुभएको मात्रै थियो।
हो
अदालतले फैसला गरिदियो भने तपाईँहरू पूर्ववत अवस्थामा फर्किदिनुहोस् भनेपछि हामी टन्चुप मुचुप लाएर आफ्नो आफ्नो ठाउँमा हामी फर्क्यौँ र नेकपा फुट्यौँ।
हो, त्यही नजिरलाई हेर्ने हो भने अदालतले त जे पनि फैसला गर्न सक्ने रहेछ नि त।
नेकपा फुट्यो, हामी मान्यौँ। मैले भन्न खोजेँ हामी मान्यौँ। हामीले किन मान्यौँ भनेदेखि ठिकै छ, न्यायालयलाई हामी मान्छौँ भनेर मान्यौँ।
हजुर।
तर अब हामी यो मान्न सक्दैनौँ कि शान्ति प्रक्रिया भान्ने काम अहिलेको प्रणालीलाई चाहिँ ध्वस्त पार्ने काम र दुई चाहिँ पक्षहरू लडाइँ लडिएर उनीहरूको बिचमा वार्ता भएर समायोजन भएर हतियार पनि व्यवस्थापन भएर अगाडि बढिसकेको त्यो विषयलाई अदालत जस्तो चाहिँ सम्मानित ठाउँले अदालतमा बस्ने जतिको चाहिँ विवेक प्रयोग गर्ने श्रीमानहरूले त्यस्तो प्रकारको निर्णय सुनाउनुहुन्छ भन्ने कुरामा म फेरि भन्न चाहन्छु, कल्पना गर्छु।
जनता चिन्तित छन्, फेरि पनि यो अदालतले प्रचण्डलाई जङ्गल नै पठाउने हो कि भन्ने चिन्तामा छन् जनता।
अब त्यो चाहिँ प्रचण्ड कसैले मानोस् या नमानोस्, विरोध गरोस् वा विमति राखोस्, सहमति गरोस् वा नगरोस्, यो पछिल्लो चाहिँ 20 वर्ष, त्योभन्दा पहिलाको मैले भन्दैन, पछिल्लो चाहिँ 20 वर्षमा सबैभन्दा राजनीतिक परिचालक रूपमा प्रचण्ड यो देशमा छन्।
हजुर।
कहिले पहिलो पार्टी भएर होस्, कहिले जनयुद्धको नेतृत्व गरेर होस्, कहिले संसदमा प्रतिस्पर्धा गरेर होस्, कहिले विभिन्न प्रकारका अप्ठ्यारा सजिलामा सहमति जुटाउने प्रयत्न गरेर होस्। अब त्यही व्यक्तिलाई विभिन्न प्रकारले फौजदारी अभियोगमा बेप्रसङ्गमा जोडेर त्यो व्यक्तिलाई त्यसो गरिन्छ भने माओवादी पृष्ठभूमिबाट चाहिँ सृजित भएका हामी जस्ताहरूको निम्ति झनै खतरा देशमा सिर्जना हुन सक्छ। त्यसकारणले त्यसले गम्भीर के स्थिति ल्याउनेछ भने अहिले पनि मैले यो भन्दै गर्दा शान्ति प्रक्रियाप्रति हामीले गरेको चाहिँ र सबै दलहरूले बसेर गरेको हस्ताक्षरप्रति हामी प्रतिबद्ध छौँ। तर अब सबै कुरा चाहिँ उल्टाइयो भनेदेखि त उपाय के हुन्छ र? उपाय त प्रतिवाद गर्ने कि मृत्यु कि अर्को बाटो कि मरको अवस्था जानुपर्छ।
कि बाँच कि मरको अवस्थामा जानुको विकल्प छैन।
त्यस कारणले यो शब्द भन्न नपरोस्। म पनि अहिले सांसद हो, म दृढतापूर्वक यो संविधान, यो प्रणाली, यसको रक्षा गर्ने कुरामा म दृढतापूर्वक उभिन्छु। त्यसको पक्षमा वकालत गर्छु मैले। त्यो भनेको यसलाई जोगाउने हो, यसको रक्षा गर्ने हो। कानुन फेर्नु पर्यो भनेदेखि संविधान संशोधन गरेर हामी अगाडि बढ्न सक्छौँ दुई तिहाईको प्रक्रियाद्वारा। तर यो प्रणाली फर्काएर अर्कोतिर लैजाने मिलेर बसेका द्वन्द्वरत पक्षहरूलाई फेरि सडकमा भिडाउने काम कहीँबाट हुन्छ भनेदेखि दुर्भाग्यपूर्ण हुन्छ।
तर यति बेला चारैतिरबाट यहाँको पार्टी र व्यवस्थामाथि हमला भइरहेको छ।
अब हाम्रो पार्टीलाई त गरौँ हेर्नुहोस्, ठिक छ, हामी चाहिँ सके प्रतिवाद गरौँला, टिके टिकाउँला, नटिके नटिकाउँला। तर फेरि पनि मैले यो भन्दै गर्दा चाहिँ माओवादी एउटा आन्दोलन हो, त्यति सजिलै गरी सिद्धिने मेटिनेवाला छैन। तेस्रो होला, दोस्रो होला, चौथै होला, तर त्यत्तिकै चाहिँ सिद्धिनेवाला छैन। एउटा धारको रूपमा, एउटा दृष्टिकोणको रूपमा, एउटा भिजनको रूपमा अगाडि बढेको हुँदाखेरि यसले एउटा आकार लिइरहन्छ। कहिले सरकारमा गएर लिएला, कहिले प्रतिवाद गरेर लिएला, कहिले सशस्त्र सङ्घर्षको प्रक्रियाद्वारा लियो, कहिले सेना बनाएर लिएर आयो। यो एउटा धारको रूपमा अगाडि बढेको छ र हामीले एकता गरेर पनि हेऱ्यौँ नेकपा बनाएर सबै चाहिँ नेपालका वामपन्थी लोकतान्त्रिक शक्तिहरू मिलेर जाउँ भनेर हेरौँ, तर त्यो पनि यो बिचमा यो चरणमा चाहिँ अगाडि बढ्न सकेन।
हो।
मैले यो प्रसङ्ग यहाँ जोड्न किन खोजेको भनेदेखि माओवादी पार्टीको आलोचना गर्ने कुरामा हामी त्यसको वैचारिक प्रतिवाद गरौँला, तर यो प्रणाली ल्याएको त देशका मानवाधिकारवादीहरू, चिकित्सकहरू, देशका कर्मचारीहरू, देशका सबै पार्टीहरू, अन्तर्राष्ट्रिय लोकतान्त्रिक शक्तिहरू, नेपालमा 70 वर्षसम्म, अझ त्योभन्दा पहिले जाने भने 250 वर्षसम्म, अझ त्योभन्दा पहिले जाने भने 1500 वर्षसम्म निरङ्कुश राजतन्त्रका विरुद्धमा, सामन्त प्रणालीका विरुद्धमा जनताले लडेर ल्याएको यो पछिल्लो चाहिँ उपलब्धिको रूपमा रहेको अधिकार प्राप्तिको चरणको यो अवस्था हो।
हो।
यो अवस्था अहिलेको चाहिँ यो प्रणालीलाई उल्टाउने काम गरियो भनेदेखि हामी कहाँ फर्किन्छ त भन्दा पछाडि फर्किन्छौँ। कहिले झापाबाट विभिन्न बहानामा विभिन्न पात्रहरूले, कहिले कञ्चनपुरबाट, कहिले काठमाडौँबाट, बानेश्वरबाट यो व्यवस्था ठिक छैन भनेर हिजोको प्रणाली ल्याउनुको निम्ति युवाको रूपमा चाहिँ कोकोहोलो गर्नु एकातिर, एकातिर चाहिँ अदालतमा मुद्दा जानु, अर्कोतिर चाहिँ यस्ता कुराहरू उठ्नुले कहीँ कतै चाहिँ किरो कराएको बाख्रो हराएको भन्ने नेपाली उखान जस्तै कहीँ कतै यो सबै चाहिँ षड्यन्त्रहरू यो प्रणाली नै उल्टाउनुको निम्ति त भएको छैन भन्ने कुराप्रति हाम्रो गम्भीर ध्यान गएको छ।
यो संयोग मात्रै त पक्कै होइन। हिजो जनयुद्धमा सहभागी भएका एक व्यक्ति दुर्गा प्रसाई यति बेला व्यवस्था फाल्छु भन्दै लागिरहेका छन्। यो विडम्बना हो अथवा के हो यो?
अब उहाँलाई चाहिँ अस्तिसम्म त उहाँ मार्सी चामलको भात खुवाउने पात्रको रूपमा चित्रित हुनुहुन्थ्यो। केपी ओलीलाई र प्रचण्डलाई एकै ठाउँ राखेर खुबै आलोचना पनि भयो। उहाँले दिनौँ रूप चाहिँ फेर्नु भएको छ। मेरो पनि साथी हुनुहुन्छ, सुनेमा फरक पर्दैन, तर आज उहाँले राजतन्त्र फर्काउँदै ल्याउँछु भनेर जसरी हिँड्नु भएको छ, किमार्थ सम्भव छैन।
हजुर।
र त्यसको चाहिँ नेपालका पोलिटिकल पार्टीहरू, नेपालका चाहिँ कतिपय गणतन्त्रवादी पक्षधरहरू, कतिपय प्रणाली ल्याउनेहरू त सबै मरिसकेर अब उनीहरूले केही पनि गर्न सक्ने भइसके।
अब दुर्गा प्रसाईले राजतन्त्र फर्काउँछु भनेर देशमा सम्भव छ? अहिले पनि 753 पालिकामा वाडादेखि चाहिँ गाउँपालिकादेखि निर्वाचन सम्पन्न भएको छ भर्खरै।